यो आकाशवाणी हो। समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र जमैकाका प्रधानमन्त्री डाक्टर एन्ड्रयू होल्नेस बीच नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरीय वार्ता। वार्तामा डिजिटल इन्फ्रास्ट्रक्चर, सांस्कृतिक आदान प्रदान र खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्र आदान प्रदान भएको छ। जम्मू कश्मीरमा तेस्रो तथा अन्तिम चरणको विधानसभा चुनावका लागि मतदान जारी छ। अविरल वर्षाको कारण नेपालमा आएको बाढ़ी पहिरोमा परी मृत्यु हुनेहरूको संख्या 223 पुगेको छ भने 143 जना घाइते भएका छन्। कानपुरमा जारी बांग्लादेश विरूद्धको दोस्रो टेस्टमा भारत 7 विकेटले विजयी। मौसम विज्ञान विभागले अरूणाचल प्रदेश, तमिलनाडु, केरला र पुडुचेरीका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। अब समाचार विस्तारमा। भारत र जमैका बीच डिजिटल इन्फ्रास्ट्रक्चर, सांस्कृतिक आदान प्रदान र खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्र आदान प्रदान भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र जमैकाका प्रधानमन्त्री डाक्टर एन्ड्रयू होल्नेस बीच नयाँ दिल्लीमा प्रतिनिधिमण्डल स्तरीय वार्तापछि उक्त समझदारी पत्र आदान प्रदान भएको हो। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले जारी गरेको संयुक्त प्रेस वक्तव्यमा जमैकाका प्रधानमन्त्रीको पहिलो द्विपक्षीय भ्रमण भएको र भारतले उनको भ्रमणलाई विशेष महत्व दिएको बताउनुभयो भने भारत र जमैका बीचको सम्बन्ध साझा इतिहास, लोकतान्त्रिक मूल्य, मान्यता र जनता जनता बीचको बलियो सम्बन्धमा आधारित रहेको बताउनुभयो। यसका साथै डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर, लघु उद्योग, जैव इन्धन, नवाचार, एडुकेशन, शिक्षा, स्वास्थ्य अनि कृषि क्षेत्रमा भारत जमैकासँग हाम्रो अनुभव साटासाट गर्न तयार रहेको प्रधानमन्त्री मोदीले बताउनुभयो भने जमैका सेनाको प्रशिक्षण र क्षमता अभिवृद्धिमा पनि भारतले थप कदम चाल्ने उनले बताउनुभयो। अर्कोतिर जमैकाका प्रधानमन्त्रीले जमैकाले स्वतन्त्रतापछि भारतसँगको बलियो सम्बन्धलाई महत्व दिएको बताउँदै भारतीयहरूले लगभग 2 शताब्दी अघि जमैकामा प्रवेश गरेको र स्वास्थ्य, शिक्षा, IT र व्यापार जस्ता विविध क्षेत्रमा जमैकाको विकासमा योगदान पुर्याएको बताउनुभयो। वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभयो, गरीबहरू र साना व्यवसायीहरूको निम्ति ब्याङ्कबाट ऋण लिन अब सहज भएको छ। उहाँले भन्नुभयो, जनधन योजनाको कारण यो सम्भव हुन सकेको हो। उहाँले आज इटानगरमा ऋण आउटरीच कार्यक्रमको समय विभिन्न सरकारी योजनाहरूका लाभार्थीहरूलाई सम्बोधित गर्नुहुँदै यो कुरा बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले ब्याङ्कको कागजपत्र बन्धकी बिना नै मानिसहरूको निम्ति यी योजनाहरूको सुविधा र लाभ पनि सुनिश्चित भएको छ। वित्त मन्त्रीले भन्नुभयो, ऋण आउटरीच कार्यक्रमले सरकारको कल्याणकारी योजनाहरूले आम मानिसहरूलाई लाभ पुर्याउन समीक्षा गर्ने योग्य बनाएको। श्रीमती सीतारमणले विभिन्न सरकारी योजनाहरू अन्तर्गत 160 लाभार्थीहरूलाई ऋण स्वीकृत पत्र वितरण पनि गर्नुभयो। जम्मू कश्मीरमा तेस्रो तथा अन्तिम चरणको विधानसभा चुनावका लागि मतदान जारी छ। बिहान 7 बजेबाट शुरू भएको मतदान साँझ 6 बजेसम्म चल्ने। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत लोकतन्त्रको उत्सवलाई सफल बनाउन सबै मतदाताहरूलाई आग्रह गर्नुभयो भने उहाँले पहिलो पटक मतदान गर्न लागेका युवाहरूसँगै महिला शक्तिले पनि मतदानमा ठूलो सहभागिता जनाउने विश्वास व्यक्त गर्नुभयो। भारतीय पुलिस सेवाको अधिकारी नलिन प्रभातले जम्मू कश्मीरको पुलिस महानिर्देशकको पदभार सम्हाल्नु भएको छ। प्रभात भन्दा पहिले आरआर स्वेन प्रहरी महानिदेशकको रूपमा कार्यरत हुनुहुन्थ्यो। हाम्रो संवाददाता अनुसार गृह मन्त्रालयले अगस्तमा यसको घोषणा गरेको थियो। असमका मुख्यमन्त्री एवं झारखण्डका लागि भाजपाका सह चुनाव प्रभारी हेमन्त विश्व शर्माले झारखण्ड विधानसभा चुनावका लागि पार्टीले यसै महिनाको 3 तारीकमा संक्षिप्त घोषणा पत्र जारी गर्ने बताउनु भएको छ। राँचीमा पत्रकारहरूसँग कुरा गर्दै शर्माले पार्टीको पूर्ण घोषणा पत्रपछि जारी गरिने बताउँदै हेमन्त सोरेन सरकारले झारखण्डलाई छुट्टै राज्य बनाउने उद्देश्य हासिल गर्न असफल भएको बताउनुभयो। यसका साथै शर्माले भाजपाले राज्यको समग्र विकासका लागि रोड म्याप तयार पारेको पनि बताउनुभयो।
अविरल वर्षाको कारण नेपालमा आएको बाढ़ी पहिरोमा परी मृत्यु हुनेहरूको संख्या 223 पुगेको छ भने 143 जना घाइते भएका छन्। खोज उद्धार र राहत वितरणका लागि सबै सुरक्षा निकायलाई परिचालन गरिएको छ। नेपालमा हिजो भएको मन्त्री परिषदको बैठकमा बाढ़ प्रभावित मानिसहरूको बचाउ अनि राहत कार्यमा छिटोपन ल्याउनका लागि आपदा राहत कोषमा 1 अरब रूपियाँ जारी गर्ने निर्णय गरिएको छ। वित्त मन्त्रालयले झट्ट 1 अरब नेपाली रूपियाँ प्रदान गर्नेछ। क्याबिनेटले हालको पहिरो अनि बाढ़मा मृत्यु हुनेहरूको सम्झनामा 3 दिनसम्म राष्ट्रिय ध्वज झुकाउने साथै देशव्यापी शोकको निर्णय लिएको छ। क्याबिनेटले सम्बन्धित मन्त्रालयलाई अनुमानित क्षतिको अनुमान तुरन्त प्रधानमन्त्री कार्यालय अनि मन्त्री परिषदलाई बुझाउने निर्देश दिएको छ। सरकारले आगामी चाडपर्वलाई ध्यानमा राख्दै सार्वजनिक परिवहनको सुगम अनि व्यवस्थित रूपमा सञ्चालित गर्ने निर्णय लिएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रको महासभामा भाग लिएर नेपाल फर्कन साथै यो बैठक बोलाउनु भएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। बिहारका मुख्यमन्त्री नीतिश कुमारले बाढ़ी प्रभावित क्षेत्रको हवाई निरीक्षण गर्नुभएको छ भने प्रभावित क्षेत्रहरूको निरीक्षणपछि मुख्यमन्त्रीले अधिकारीहरूसँग बैठक गरेर उनीहरूलाई राहत कार्य र अन्य आधारभूत सुविधाहरू बढ़ाउन निर्देश दिनुभयो। बाढ़ीका कारण राज्यका 16 जिल्लाका लगभग 10 लाख मानिसहरू प्रभावित भएका छन्, जसमा पश्चिम चम्पारण, सीतामढ़ी, दरभंगा र पूर्वी चम्पारण 4 जिल्लामा 81 तटबन्ध भत्किएपछि बाढ़ीबाट सबैभन्दा बाढ़ी प्रभावित भएका छन्। राष्ट्रिय अनुसन्धान एजेन्सी आईएनए ले पश्चिम बंगालका 12 स्थानहरूमा आज छापामारी गरेर सोधपुछ गरिरहेको छ। एजेन्सी अनुसार राज्यको नादिया, पश्चिम बर्धमान, उत्तर र दक्षिण 24 परगना जिल्ला र कोलकातामा केही व्यक्तिहरूसँग जोडिएको संदिग्ध माओवादी सम्बन्धमा खोजी गरिरहेको छ। पश्चिम बंगाल जुनियर डाक्टर मोर्चाले कोलकाताको आरजीकर अस्पतालमा फेरि एकपटक हड़ताल शुरू गरेको छ। अस्पतालमा थप सुरक्षा व्यवस्थाको माग गर्दै डाक्टरहरूले आज बिहान 10 बजेदेखि काम रोकेका हुन्। यसैबीच मोर्चाले एक विज्ञप्ति जारी गर्दै आरजीकर मेडिकल कलेजमा महिला डाक्टरको बलात्कार र हत्याको सीबीआई अनुसन्धान र न्यायिक प्रक्रियामा भएको ढिलाईप्रति निराश भएको जनाएको छ। जुनियर डाक्टरहरूले घटनाको विरोधमा अगस्तमा हड़ताल शुरू गरेका थिए भने 40 दिनको हड़तालपछि गत महिना काममा फर्केका थिए। कानपुरमा जारी बांग्लादेश विरूद्ध दोस्रो टेस्ट भारतले जितेको छ। यसअघि दोस्रो पारीमा बांग्लादेश केवल 146 रन बनाउँदै अल आउट भएको थियो। भारतको लागि दोस्रो पारीमा अश्विन, जडेजा तथा बुमराहले समान 3 विकेट एवं आकाशदीपले 1 विकेट लिएका थिए। यसअघि घरेलु टोलीले पहिलो इनिङ्समा 9 विकेटको क्षतिमा 285 रनमा घोषित गरिएको थियो। मौसम विभागले आज अरुणाचल प्रदेश, तामिलनाडु, केरल अनि पुडुचेरीको अलग अलग स्थानहरूमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। विभागले यस साता असम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोरम अनि त्रिपुरामा पनि भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। मौसम विभागले बताए अनुसार अघिल्लो 2 देखि 3 दिनमा राजस्थान, हरियाणा, पंजाब अनि हिमाचल प्रदेशका केही भागहरूमा दक्षिण पश्चिम मनसून फेरि आउने सम्भावना रहेको छ। इजरायलले दक्षिणी लेबनानमा जमिनी आक्रमण शुरू गरेपछि तनाव सृजना भएको छ। इजरायली डिफेन्स फोर्सले उत्तरी इजरायलका बासिन्दाहरूलाई तत्काल खतरा रहेको भन्दै सीमा नजिक हिजबुल्लाहका स्थानहरूमा सीमित र लक्षित आक्रमणहरू शुरू गरेको हो भने राजनीतिक नेताहरूले सुनियोजित रणनीतिक अन्तर्गत इजरायलको अपरेशन नर्दर्न एरो अभियान अन्तर्गत यी आक्रमणलाई अनुमोदन गरेका छन्। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र जमैकाका प्रधानमन्त्री डाक्टर एन्ड्रयू होल्नेस बीच नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरीय वार्तामा डिजिटल इन्फ्रास्ट्रक्चर, सांस्कृतिक आदान प्रदान र खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्र आदान प्रदान भएको छ। जम्मू कश्मीरमा तेस्रो तथा अन्तिम चरणको विधानसभा चुनावका लागि मतदान जारी छ। कानपुरमा जारी बंगलादेश विरूद्धको दोस्रो टेस्टमा भारत 7 विकेटले विजयी भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।